माछा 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 माछा। हेलो साथीहरू नमस्कार, के छ आराम कुशल हुन्छ? खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो ल्याउने क्रममा आज चाहिँ लोकल अर्ग्यानिक माछा आफै मारेर फिसिङ गरेर खाना तयारी गर्दैछौँ है त। भिडियो अन्तसम्म हेर्नुहोला अनि हामीसँगै रमाउनु होला है त। यसरी हाम्रै घर छेउको एक खोल्सोमा माछा मारियो, लोकल एकदमै लोकल माछाहरू, हिले गराई विभिन्न किसिमका, अब नाम सबै थाहा पनि छैन लोकल माछाका। अनि खानपिन सम्बन्धीका विभिन्न किसिमका भिडियो हेर्नको लागि चाहिँ मसँग जोडिन नभुल्नुहोला। यो त्यो भन्ने छैन, सबै किसिमका भिडियोहरू म यहाँहरूमा प्रस्तुत गर्ने गर्छु है त।
होइन, त्यो पहिलाभन्दा
अनि यसरी माछा मारेर तयार गरियो र धेर त मारिएन, आधी घन्टा मात्रै मारियो।
सुतलीहरू।
अलिकति यसो रस खाउँ भनेर रातिको समय थियो, हतार हतार गरेर अलिकति यति चाहिँ मारेर यसलाई केलाएर दुई तिनजना थियौँ हामी, केही साथी सङ्गीहरू, यसो रमाइलो गरौँ भनेर यति माछा तयारी भयो। र यहाँ बेसार मसला मरमसला हाल्ने जति सबै हालेर मैले मोलेर यसलाई फ्राई गरेको छु। भिडियो हेर्नतिर लाग्नुहोला बोलीभन्दा पनि है त। एकदमै यो माछा चाहिँ कस्तो भन्दाखेरि तपाईँको 9 बजेतिर राति, साँझ भन्दा पनि रातिको 9 बजेतिर मारौँ न त भन्ने सल्लाह भयो साथी सङ्गी बिच। अनि त्यहाँदेखि 9 बजे राति गएर खोल्सोमा मारेर अनि गर्दा गर्दै गर्दा गर्दै अन्धकार पनि बेसी भयो, अनि किरामिराको डर पनि हुने भयो। अनि यति मारेर ल यति भए दुई तिनजनालाई पुगिहाल्छ रस खानालाई, रस खाउँ न त, खाना हामी कसैले पनि खाएका थिएनौँ, अनि एकै ठाउँ मेरैमा बनाएर खाउँ भनेर यो उपद्रव गरियो है त। अनि यसरी फ्राई गरेर एकदम छिटो छिटो क्या, मैले लगभग यो माछा चाहिँ आधी घन्टामा तपाईँको जम्मै क्लियर हानेको थिएँ। यो चाहिँ एकदमै लोकल अर्ग्यानिक माछा क्या, तपाईँको हिले माछा पनि छ, पोथी माछा पनि छ, अनि सुतली माछा पनि छ, बाम माछा पनि छ। लगभग यहाँ यतिमा तपाईँको 8-10 प्रकारका माछाहरू होलान् क्या। यसको रस अन्तमा त आहा यति मिठो भएको थियो है, शब्दमा बयान गर्न सकिँदैन त्यो मिठास। लोकल भन्ने बित्तिकै अब टेस्ट नै कहाँ हो कहाँ फरक पर्छ नि। अब यी माछा, हिले माछा, गराई माछा, यी लोकल माछाहरू भनेको आँखामा झलस्स देख्दाखेरि अब फ्यान्सी माछा होइनन् नि त यी। अहिलेका अब प्रायः हामीलाई फ्यान्सी कुराहरू मनपर्छ, झलस्स हेर्दाखेरि राम्रो लाग्ने, तर मिठास चाहिँ अति नै दामी है, राम्रो नभए पनि। अनि रसको लागि यता तयारी गर्न थालेँ। तपाईँको प्याज, टमाटर, अदुवा, लसुन पिसेको चाहिँ जम्मै यो भिडियोमा कैद गर्न पनि सकिनँ क्या, रातिको समय थियो अनि अरू साथीहरू बाहिरै हुनुहुन्थ्यो। मैले अनि जति सकिन्छ गर्दा गर्दै गर्दा गर्दै यस्तै त हो यो भिडियोको, अब थाहा छँदैछ नि तपाईँहरूलाई, सबै थोक पूर्ति गर्नै सकिँदैन क्या। अब प्रोफेसनल मान्छे, सबै स्रोत साधन भएको भए चाहिँ अब अर्कै खालको आउँथ्यो, तर माया गरिदिनु होला। यहाँहरूले माया देखाउँदै जानुभयो भने म सबै थोक जोडजाम गरेर अझै भिडियोको क्वालिटी बढाउँछु अनि राम्रा राम्रा भिडियो ल्याउन खोज्दैछु। अर्ग्यानिक टाइपका हुन्छन्, राम्रो भन्नाले अब त्यो लेभलको बनाउनु त सकिँदैन होला, तैपनि जति सक्छु यहाँहरूमा प्रस्तुत गर्छु है त। अनि यी हेर्नु न, भिडियो बनाउँदा बनाउँदै कति क्लियर आएन पनि, कति आधी कति दायाँ कति बायाँबाट खिचिएको छ, जे जति सक्छु। अनि यसरी रातो रातो बनाएर उल्टाइ पल्टाइ गरेर यो हतारको काम लतार भने जस्तो अब राम्रो हेर्दा चटक्क भएन, तैपनि खाँदा मिठो थियो। यो भोइस ओभर गरेको चाहिँ खासै मजै लाग्दैन क्या मलाई, तर के गर्नु अब त्यो टिप्दाखेरि अब बोल्न अलिक नमिलेर। अनि तपाईँको त्यो फ्राई गरेको तयार भइसके पछाडि यो रसको लागि तयारी, अलिकति तेल हालेर यहाँ मेथी पड्काएर पड्काउने कुराहरू, खोर्सानी के के पड्काएर अनि रसको लागि तयारी गर्दैछु। यसरी प्याजहरू सबै थोक छिट्टो क्या। यो तपाईँ अहिले अब म यो भन्दाखेरि पत्याउनु पनि हुन्न होला, यति छिटो बनाइएको यो रस हो। 9:30 10 बजिसकेको थियो। अब यो बनाउँदाखेरि अनि भोको पेट अनि हतार कति होला, हतार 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 हतारमा बनाएको। नुन मरमसला सिम्पल खालका हालेर तयार गरेको, मिठो भएको थियो। ल है त साथीहरू, भिडियो अब अन्तसम्म हेर्नुहोला, म धेरै बोलिरहन चाहिनँ। खानपिन सम्बन्धीका भिडियो हेर्नका लागि माया चाहिँ गर्नुहोला। भिडियो अन्तसम्म हेरेर मजा लिनुहोला है त, साथ दिनुहोला। ल है त, म चाहिँ अब बोलिनँ। अर्ग्यानिक तपाईँको यो ओरिजिनल भोइसै जे आउँछ चार र टुर्र पकाएको, त्यसैमा मजा लिनुहोला है त साथीहरू। हस्।